सबैलाई जय मसीह। म पास्टर सुमन रावत, नयाँ आशा मण्डलीको अनि एज वेल पास्टर, सिनियर पास्टरको रूपमा काम गर्छु। विशेष मेरो जीवन गवाई भन्नुपर्दा मैले योभन्दा पहिला 2007 सालमा अनि ख्रीष्टको परमेश्वरको वचन सुन्ने अवसर अनि मौका पाएँ। त्यसपछि 2009बाट मैले 2009मा मैले बाइबल कलेज जोइन गर्ने अवसर पाएँ। अनि जब मैले घरको सबै कुराहरू त्यागेर बाइबल कलेज गएँ, बाइबल कलेज गएर धेरै कुराहरू परमेश्वरको बारेमा सिक्ने अनि परमेश्वरको बारेमा अनि एकदम पढ्ने अवसर पाएँ। त्यहाँबाट मलाई एकदम आत्मीयता, एकदम प्रभुमा नजिक हुने अवसर मिल्यो। अनि त्यहाँबाट जुन मैले काठमाडौँमा बाइबल कलेज पढ्दा पढ्दै अनि मलाई च्यालेन्ज भयो मेरो जीवनमा, अब जुम्लामा को गएर काम गर्छ त, जुम्लाका मानिसहरूलाई कसले सुसमाचार सुनाउने, अनि त्यो ठुलो मलाई च्यालेन्ज भयो। त्यसपछि मैले 2015मा जुन क्रिसमस सकाएर जुम्ला आएर मैले अनि नयाँ तरिकाले एउटा गाउँमा भएर मैले के भने एउटा सेवाकाई गर्ने अवसर मैले त्यहाँ पाएँ। परमेश्वरले त्यो ल्यान्ड अनि त्यो सेवाको निम्ति मलाई दिनुभयो। अनि जब सुरुवाती चरणमा एकदम च्यालेन्जिङ, एकदम चुनौतीपूर्ण थियो। मेरो आफ्नै घरबाट खेदो सतावट भयो। मेरो आफ्नै बुवा आमाले मलाई अनि विभिन्न किसिमको आरोपहरू लगायो। त्यही बावजुद मैले घुँडा टेक्दै प्रार्थना गर्दै गएँ, मेरो परिवार अनि म अनि घुँडा टेक्दै टेक्दै प्रार्थना गरेँ। दुईजनाबाट गरेको सेवाकाई अनि अहिले हामीले 7 वर्ष भयो त्यो ठाउँमा सेवाकाई गरेको। 7 वर्षमा परमेश्वरले अहिले 62 जना आत्माहरू दिनुभयो। अनि त्यो त्यहाँबाट एउटा जति सतावट आउँछ त्यहाँबाट एउटा सुन्दर कुरा पनि आउँदो रहेछ। त्यो मैले फिल गर्न पाएँ, मैले महसुस गर्न पाएँ। त्यही कुराले गर्दा आज त्यो ठाउँमा मैले असल तरिकाले सेवा गर्ने अनि परमेश्वरको महिमा गर्ने अनि कामहरू पाइरहेको छु। अनि त्यसरी अब यहाँको मानिसहरूलाई फेरि काठमाडौँमा अब बाइबल ट्रेनिङ पढाउँदाखेरि धेरै गाह्रो, यहाँबाट काठमाडौँ जान, काठमाडौँबाट विदेश जान, जति काठमाडौँबाट विदेश जान सजिलो होला तर जुम्ला आउन धेरै गाह्रो छ। त्यो भएको कारणले मैले धेरै प्रार्थनाहरू, मैले सिकेको जुन बिब्लिकल शिक्षाहरू, बाइबली शिक्षाहरू यहाँका मानिसहरूलाई सिकाउन पाएँ भने त्यसको लागि मैले निरन्तर प्रार्थना गरिरहेँ, निरन्तर प्रभुसँग मैले मागिरहेँ। अनि परमेश्वरले मलाई त्यो प्लेटफर्म दिनुभयो। अहिले त्यो भएको कारणले हामीले सानो अनि गएको हामीले कति 2018बाट होला हामीले बाइबल स्कुल सुरुवात गऱ्यौँ। त्यो बाइबल स्कुलमा पनि धेरै विद्यार्थीहरूलाई जुन कुरा हामीले परमेश्वरको वचन सिक्यौँ त्यो कुरा मैले सिकाउने एउटा अवसर मौका पाएँ। विशेष म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अनि आज यस्तो विकट ठाउँमा पनि परमेश्वरको महिमाको काम भएको छ। आज जुम्लामा पनि धेरै मण्डलीहरू भएका छन्। हेर्नुहोस् न, आज हाम्रै एरियामा जब म आएँ त्यो एरियामा अहिले 9वटा मण्डली छ। यो सबै परमेश्वरको अनि कारणले भएको। जब हामी परमेश्वरमा रहन्छौँ अनि परमेश्वर हामीमा रहनुहुन्छ। जब हामी परमेश्वरलाई आदर गर्छौँ अनि हामीलाई परमेश्वरले आदर गर्नुहुन्छ। जब मैले परमेश्वरको काम गर्छु भने परमेश्वरले त्यो काम गर्ने बाटोहरू अनि तयार गरिदिनु हुँदो रहेछ। अनि त्यो भएको कारणले म यो जुन यो आशाको सन्देश जुन मैले पहिले सुनिसकेका थिएँ, पहिला म जब अन्य जाति हुँदाखेरि अनि यो आशाको सन्देशबाट मैले जुन रेडियो नेपालबाट सुनेर पनि मैले त्यो जुन सुन्ने अवसर पाएँ। त्यसपछि मैले चिठी आदान प्रदान गरेँ। अनि त्यो आशाको सन्देशबाट मैले जुन एकदम मेरो मनमा एकदम कौतूहलता भयो, त्यो कारणले पनि प्रभुलाई एकदम नजिकबाट चिन्ने अवसर पाएँ। अनि त्यो भएको कारणले जुन आज फेरि यो समयमा आएर आशाको सन्देश जुन हाम्रो अफिसको सर म्यामहरू दिदीहरूलाई भेट्न पाउँदा म एकदम उत्साहित छु, ताकि त्यसले मेरो जीवनमा आशाको सन्देशले पनि नयाँ ताजगीपन दिएको छ। अनि यो ताजगीपनलाई अझ पनि मैले कर्णालीका हरेक ठाउँमा फिजाउने ठुलो कोसिस गर्दैछु। अनि यो परमेश्वरको जुन आशा छ त्यो आशाबाट कोही मानिस पनि निराश नहोस्, सबैजनाले परमेश्वरमा आशा पाओस् र परमेश्वरमा अनन्तको जीवन पाओस् भन्ने म यही चाहन्छु। अनि मेरो एउटै प्रार्थना छ, अब कर्णालीका मानिसहरू प्रभु बिना मर्नु नपरोस्, कर्णालीका मानिसहरूले प्रभु बिना अलग हुनु नपरोस्। अनि म त्यही भएर प्रार्थना गर्दैछु, कर्णालीमा पनि ठुलो ठुलो मण्डली हुनुपर्छ, कर्णालीका मानिसहरूले पनि परमेश्वरलाई चिन्नुपर्छ, कर्णालीका मानिसहरूले पनि येशूको नाउँमा घुँडा टेक्नुपर्नेछ। त्यो दिनको निम्ति तपाईँ र हामी मिलेर सबैजना मिलेर प्रार्थनासहित हामी अगाडि बढ्नुपर्छ। अनि त्यो भएको कारणले विशेष म आशाको सन्देश यो टिमलाई, होल फ्यामिलीलाई म धन्यवाद दिन चाहन्छु, ताकि यो कारणले गर्दा हामी परमेश्वरको महिमा गर्न पायौँ। परमेश्वरको जीवित वचन हाम्रो दैनिक दिन जीवनमा त्यो आशाको वचन हामीले खुराकको रूपमा खान पायौँ। अनि त्यसले आत्मिकी शक्ति हामीले पाउने गरेका छौँ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले माया गर्नुहुन्छ। जसरी मलाई परमेश्वरले माया गर्नुभयो त्यसरी परमेश्वरले तपाईँलाई पनि माया गर्नुहुन्छ। यही सन्देश म यो जुम्लाबाट तपाईँहरूको निम्ति पठाउन चाहन्छु। हस् त, सबैलाई जय मसीह भन्न चाहन्छु। हस् त, जय मसीह।